हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगई, मै एक्लै छाडी हाँस्न्या बस्न्या ठाउँ कि सम्झाइ रहिगई। बनबेत बसानी ठौर जन्म्या ठाउँ बिरानी भइगई। अलिकति आँखामा I flu भएर मैले चस्मा पनि लगाइरहेको छु। मलाई चाहिँ प्राय म खासै चस्मा लाउँदिनँ, तर कार्यक्रममा आउँदाखेरि ठ्याक्कै आँखा चाहिँ I flu भएर चाहिँ चस्मा लाउनु परेछ। अन्यथा नसोच्नु होला, यो अलिकति बढी नै नक्कल गरे जस्तो फिल हुन्छ फेरि चस्मा लगायो भने।
नमस्कार दर्शकबिन, स्वागत छ ग्लोबल गोर्खा टाइम्समा। दर्शकबिन, म यति बेला भारतको राजधानी दिल्ली नजिकैको फरिदाबादमा उपस्थित रहेको छु, जहाँ मेची महाकाली जागरण अभियानले गौरा तथा तीज कार्यक्रमको आयोजना गरेको छ र यसै कार्यक्रममा सहभागिता जनाउन विशेष गरी सुदूरपश्चिम प्रदेशका सुप्रसिद्ध कलाकारहरू यति बेला फरिदाबादमा उपस्थित रहनुभएको छ र निकै यहाँका दर्शकहरूलाई जो सुदूरपश्चिम क्षेत्रबाट बिलोङ गर्नुहुन्छ उहाँहरूलाई एकदमै मनोरञ्जन प्रदान गर्नुभएको छ। र यही सन्दर्भ जोडेर हाम्रो जति पनि भारतभरि छरिएर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँले एकदमै मन पराउने कलाकारलाई होइन तपाईँहरूसम्म हामी पुरा उहाँको आवाज तपाईँहरूसम्म सुनाउँ भन्ने उद्देश्यका साथ हामीले यो फ्रेममा यहाँ आग्रह गरेर हामीले सुदूरपश्चिमको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ गौरी भट्टलाई हामीले निम्ताएका छौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद छ हाम्रो यो तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद र जतिले यो इन्टरभ्यू हेरिराख्नु भएको छ सम्पूर्णलाई स्वागत छ।
तपाईँ यो भारतमा आइसकेपछि होइन कस्तो खालको एउटा उत्साह आउँछ होइन, यो प्रवासी नेपालीहरूको एउटा अलग खालको एउटा माहौल पनि हुन्छ, नेपालभन्दा फरक परिवेशमा आएर गाउन पाउँदा तपाईँले के देख्नुहुन्छ, यहाँको कतिको आनन्द लिनुहुन्छ यो भारतमा पर्फर्मेन्स दिँदा?
उसो त अब मलाई यो भारतको जुनसुकै ठाउँमा पनि कार्यक्रममा आउँदाखेरि म चाहिँ सुदूरपश्चिमबाट अथवा आफ्नो देशबाट बाहिर छु जस्तो फिल हुँदैन, किनभने आफ्नै ठाउँको दाजुभाइहरूसँग भेटघाट हुन्छ, आफ्नै अब भनौँ न आफ्नै भाषा संस्कृतिलाई माया गर्ने मान्छेहरूसँग भेटघाट हुन्छ। त्यति धेरै फरक त पाउँदैन, तर पनि एउटा कुरा के लाग्छ भने उहाँहरू चाहिँ आफ्नो घरभन्दा टाढा हुनुहुन्छ, एउटा जागिरको सिलसिलामा आफ्नो रोजगारीको सिलसिलामा आइराख्नु भएको हुन्छ र वर्षमा एक दिन दुई दिन उहाँहरूले रमाइलो गर्नलाई यस्तो कार्यक्रमहरू आयोजना गर्नुभएको हुन्छ। निकै नै खुसी लाग्छ मलाई चाहिँ।
अब भनौँ न, जस्तो एउटा स्टेज हुन्छ, आजभन्दा लगभग 10 वर्ष अगाडि तपाईँले यो सङ्गीतको क्षेत्रमा पाइला टेक्नुभयो, आज यो स्थानसम्म पुग्नु भएको छ र विशेष गरी सुदूरपश्चिमकै भाषा भनौँ न, जो पहिला पहिला होइन हामी अलि मध्यपश्चिम र पूर्वतिर जाँदाखेरि हामी त्यति लोकप्रिय देख्थेनौँ, आज भोलि चाहिँ नेपाली चलचित्रमा समेत होइन सुदूरपश्चिमका शब्दहरू भाषाहरू पुग्ने गरेको छ। आजको स्थितिमा आउँदा चाहिँ के लाग्छ, यो हाम्रो सुदूरपश्चिमको भाषा चाहिँ माथि उठिरहेको छ?
एकदमै मलाई चाहिँ के लाग्छ भने यो विषयमा हाम्रो सुदूरपश्चिमको भाषामा धेरै चलचित्रहरू पनि अब बनिरहेको होइन हामीहरूले हेरिरहेछौँ। त्यो कुराहरूमा केही नभए पनि सुदूरपश्चिम एउटा सुदूर भनेर हेपिने जुन प्रचलन थियो पहिलादेखि नै, अहिले चाहिँ अलिकति केही नभए पनि त्यो ठाउँको भाषालाई पनि त एउटा राष्ट्रले चिनिरहेछ होइन। हाम्रो लागि एकदमै पोजिटिभ पोइन्ट हो त्यो भनेको, किनभने हाम्रो संस्कृति हाम्रो भाषा चिनिनु भनेको एउटा सुदूरपश्चिमको लागि राम्रो कुरा हो, देशले चिनिरहेको छ। मलाई एकदमै खुसी लाग्छ त्यसमा।
तपाईँ त बेसिकली यही भाषामा होइन देउडा गीतहरू होइन, त्यसपछि अरू पनि थुप्रै गीतहरू तपाईँले गाइराख्नु भएको छ, अनि कस्तो अनुभव हुन्छ कि यही क्षेत्रमा यो गीतले मात्रै तपाईँलाई जुन प्रसिद्धि दिनुपर्ने हो होइन, यही भाषाले मात्रै दिइरहेको छ?
मैले गाउन त अब देउडाभन्दा अरू गीतहरू पनि गाएको छु, तर जति मलाई जतिले चिन्नु भएको छ एउटा देउडा गायिका भनेर नै चिन्नु भएको छ। त्यही कारणले गर्दाखेरि मलाई आफ्नो ठाउँको भाषा संस्कृतिको लागि केही गरिरहेको छु जस्तो पनि लाग्ने हुनाले अझै देउडा गाउँदा आनन्दित फिल हुन्छ, किनभने आफ्नो ठाउँको भाषा संस्कृति हामीले पहिलादेखि नै सुन्दै आएका गीतहरू होइन, ती गीतहरू सुनेर नै हामीले यो गीत गाउनुपर्छ भन्ने सिकेका, त्यही भएर अरू गीतहरू गाउन पनि राम्रो लाग्छ, किनभने एउटा समग्र देशको भाषासँग जोडिनु राम्रो कुरो हो। तर पनि स्पेसल्ली मलाई अझै बढी आनन्द चाहिँ देउडा गीत गाउँदा नै लाग्छ।
जस्तो अब हाम्रो ग्लोबल गोर्खा टाइम्स चाहिँ विशेष गरी भारतमा रहेका नेपालीहरूको आवाज हो यो होइन, किनभने जति दर्शकहरूले हामीलाई हेर्नुहुन्छ होइन, सायद अरू त्यो माध्यम छैन पनि भारतमा। अनि तपाईँ चाहिँ अब सङ्गीत क्षेत्रमा हुनुहुन्छ, भारतमा बस्ने नेपालीहरूको लागि कहिले यो किसिमको गीतहरू गाउनु भएको छ तपाईँले?
मैले गीतहरू त अब थुप्रो, मेरो प्राय गीतहरू कस्तो छ भने मलाई चाहिँ मेरो आवाजको हिसाबले पनि अलिकति सेन्टिमेन्टल गीतहरू, जो अब परदेशीको व्यथामा आधारित गीतहरू पनि, त्यसै गरी अब माया पिरतीमा चाहिँ अलिकति ट्राजेडी इन्ड भइसकेपछि जो भावहरू व्यक्त हुन्छ, प्रेम छुटिसकेपछि त्यस्तो भावहरू व्यक्त गर्ने किसिमको गीतहरू गाउने मलाई प्राय अब के अरे अफर पनि त्यस्तै गीतहरूमा आउँछ। र मलाई एकदमै राम्रो लाग्छ, किनभने अब यस्तो किसिमको गीतहरूले चाहिँ श्रोताहरूको दर्शकहरूको मन जित्न चाहिँ सकिन्छ भनौँ न। अझै त्यस्तो गीतहरू गाउँदाखेरि आफ्नो संस्कृति जोगिएको जस्तो पनि फिल हुन्छ, किनकि त्यसमा कुनै उच्छृङ्खल टाइपको शब्दहरू पनि हुँदैन, त्यस्तो भाषा पनि हुँदैन, आफ्नो एकदमै टिपिकल गीतहरू हुन्छ। त्यही कारणले गर्दा चाहिँ एकदम राम्रो लाग्छ मलाई।
भारतभरि छरिएर बसेका नेपालीहरू विशेष गरी सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ, उहाँहरूको लागि एउटा गीत तपाईँले गाइदिनुहोस् भन्दाखेरि कुन गीत गाउन रुचाउनुहुन्छ?
अब भारतभरि चरिएको भनेपछि त मैले अब परदेशी व्यथामै आधारित गीतहरू गाउनुपर्छ। थुप्रै गीतहरू छन्, तर पनि मैले गाउँदाखेरि सुरुवातमा मेरो गायन क्षेत्रको सुरुवातमै एउटा निकै मिठो गीत गाएको थिएँ, घर छाडी परदेशी भया। यो गीत अझै पनि मलाई मनपर्छ। म चाहिँ यही गाउँछु है त। हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगई, मै एक्लै छाडी हाँस्न्या बस्न्या ठाउँ कि सम्झाइ रहिगई, बनबेत बसानी ठाउँ र जन्म्या ठाउँ बिरानी भइगई, सम्झ्या कठै लाडी हाँस्न्या बस्न्या ठाउँ कि सम्झाइ रहिगई। हजुर।
धन्यवाद। अब यो भारतभरि बस्ने नेपालीहरूलाई चाहिँ सन्देश दिन चाहँदा चाहिँ के भन्नुहुन्छ? नेपाली म्युजिक खास गरी सुदूरपश्चिमको जुन छुट्टै खालको सङ्गीत छ त्यसलाई चाहिँ अगाडि उठाउनलाई, किनभने सङ्गीत क्षेत्रमै तपाईँ हुनुहुन्छ भने त्यसलाई अगाडि लैजाने काम पनि तपाईँहरूको, र कस्तो खालको दर्शकहरूलाई चाहिँ के सन्देश दिनु चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
दर्शकहरू अहिले कस्तो ट्रेन्ड चलिरहेछ भने अलिकति देउडा गीतहरूलाई पनि केही फरक भिजनले चाहिँ दर्शक श्रोताले मन पराइदिनु भएको छ। त्यो पोजिटिभ कुरा पनि हो, किनभने अलिकति हामीले पुरानो गीतहरू सुनिरहेकोदेखि नै अलिकति चेन्ज हुँदै गइरहेछ नि त। तर पनि हामीले देउडा गीतलाई चाहिँ माया गर्नुपर्छ, हाम्रो संस्कृति हो, हामी चाहिँ चिनिने त्यही कुराहरूबाट हो नि त, जुन हाम्रो संस्कार संस्कृतिका कुराहरू जोडिन्छन्। हामी सुदूरपश्चिमेली अथवा मध्यपश्चिमेली जति पनि आफ्नो आफ्नो क्षेत्रका मान्छेहरू छौँ, आफूसँग भएको विशेषता बोली भाषाले नै हामी चिनिन्छौँ। त्यसैले अझै बढी देउडा गीत सङ्गीतलाई बुझेर राम्रोसँग कसरी चाहिँ यो संस्कृतिमा आँच, कुनै पनि आँच नआउने किसिमले शब्दहरू हामीले पनि विचार गर्नुपर्छ त्यस्तो कुरामा। र दर्शक श्रोताले पनि अलिकति टिपिकल कुराहरूलाई चाहिँ अलि बढी चाहिँ ध्यान दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
धन्यवाद, तपाईँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो कार्यक्रम यहाँ चलिरहेको छ। अलिकति आँखामा I flu भएर मैले चस्मा पनि लगाइरहेको छु। मलाई चाहिँ प्राय म खासै चस्मा लाउँदिनँ, तर कार्यक्रममा आउँदाखेरि ठ्याक्कै आँखा चाहिँ I flu भएर चाहिँ चस्मा लाउनु परेछ। अन्यथा नसोच्नु होला, यो अलिकति बढी नै नक्कल गरे जस्तो फिल हुन्छ फेरि चस्मा लगायो भने। एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो ग्लोबल गोर्खा टाइमलाई धेरै धन्यवाद छ।
ग्लोबल गोर्खा टाइम्स।
यो बिरानो ठाउँमा, यो परदेशमा पनि एउटा राम्रो सन्देशहरू चाहिँ जनतामाझ पुर्याइराख्नु भएको छ, दुःख सुखका कुरा उठाइराख्नु भएको छ। अझै यसरी नै दुःखमा परेका मान्छेहरूको पनि उद्धार गर्नलाई एउटा मिडियाको धेरै ठुलो हात हुन्छ। यो कुराहरूमा पनि तपाईँले ध्यान दिनुहोला र दिइराख्नु पनि भएको छ। हेरिराख्नु हुने सम्पूर्णलाई धेरै धन्यवाद छ। देउडा सङ्गीतलाई सधैँ माया गर्नुहोला भन्न चाहन्छु।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गौरी भट्ट, जो नेपालको सुदूरपश्चिम प्रदेशमा एकदमै लोकप्रिय हुनुहुन्छ र देउडा गीतहरू विशेष गरी उहाँले गाउनुभएको छ, मनचुने गीतहरू। र जति पनि यो सुदूरपश्चिममा बस्ने अथवा सुदूरपश्चिम प्रदेशबाट भारतमा रोजगारी गर्न आउनुभएको उहाँहरूले निकै मन पराउनु भएको हुनुभएको छ। त्यो भएर हामीले पनि एउटा प्रयास गरेका छौँ तपाईँहरूलाई तपाईँको मनपर्ने कलाकारको एउटा कस्तो हुन्छ, के सोच्नुहुन्छ त्यो विषयमा जानकारी गराउने एउटा प्रयास हामीले गरेका थियौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।